अमेरिकी विदेश सहायता सम्बन्धी संस्था युएसएआईडीको सहयोग बन्द भएसँगै विभिन्न समस्या देखिन थालेको छ। एकातर्फ डलरे भन्दै निश्चित व्यक्ति र संस्थामाथि प्रहार बढेको छ भने सहयोग बन्द हुँदा खोपदेखि खाद्य सुरक्षासम्मका समस्या देखिने अवस्था बनेको छ। युएसएआईडी नेपालमा विगत 70 वर्षदेखि कार्यरत छ भने सन् 2023देखि 2029सम्मका लागि कुल 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपियाँ बराबरका कार्यक्रम सञ्चालनमा छन्। यसमध्ये 40 करोड डलर अर्थात् 55 अर्ब रुपियाँभन्दा बढी बराबरको कार्यक्रम स्वीकृत भएको छ। युएसएआईडीले नेपालमा मुख्य 33वटा कार्यक्रम सञ्चालन गरेको छ भने यस अन्तर्गत स्वास्थ्य, कृषि, शिक्षा तथा समावेशी नीति सुधार परियोजनाहरू सञ्चालनमा छन्। अर्थात् डलरे भनिएका यही परियोजना बन्द हुँदा विद्यालयमा खाजा खुवाउनेदेखि बालबालिकालाई खोप लगाउने विषय समेत प्रभावित हुनेछ। अमेरिकाले सहयोग बन्द गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा मात्र 72 करोड 44 लाख रोकिएको अवस्था छ। स्थगित भएको रकमबाट पोषण, खोप, नवजात तथा मातृ शिशु स्वास्थ्य, परिवार योजना र प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको थियो। यसले यसै पनि स्वास्थ्य संस्थासम्म नपुग्दा मृत्युवरण गर्ने गर्भवती आमाको सङ्ख्या होस् या बाल्यकालमा लगाइने खोपको अभावमा हुने स्वास्थ्य जटिलताका विषय होस्, यी समस्या थप नबढ्ला भन्न सकिँदैन। यसबाहेक नेपाललाई दिने गरेको संघीयता र लैङ्गिक समानता अन्तर्गतको 439 मिलियन डलर समेत अमेरिकाले बन्द गरेको छ। यसले यसै पनि औचित्यको बहसको केन्द्रमा रहेको संघीयता पाल्न अझ गाह्रो हुने अवस्था रहँदा यसको वकालत गर्दै आएकाहरूमाथि समेत प्रश्न उठ्नेछ। योभन्दा महत्त्वपूर्ण कुरा त देशको बजेटको एक हिस्सा नै विदेशी सहयोगमा निर्भर रहँदै आएको छ। फलत अमेरिकी सहयोग बन्द हुन थालेपछि सरकारले विभिन्न कार्यक्रमका बजेट नै कटौती सुरु गरेको छ। अर्थात् फर्निचरदेखि मेसिन किन्ने र कर्मचारीलाई तालिम दिने विषयसम्म डलर नआउँदा प्रभावित हुने अवस्था बन्दा बहस र छलफलजन्य कार्यक्रमहरूका बजेट समेत काटिएका छन्।
अनुदान चाहिँ आउँदैन है, किन ट्रम्पले नै भनिसक्यो म अनुदान दिन्न। अब ट्रम्पले भनेपछि अनि युरोपियनहरूको पनि अनुदान आउँदैन। कस्तोलाई जान्छ भने यी धर्म परिवर्तन गर्ने सङ्घ संस्थाहरू केमा छ तिनीहरूलाई चाहिँ उनीहरूले चर्चलाई इत्यादिलाई अनुदान दिन्छ। भन्छ अहिले ट्रम्पको ताण्डवले चाहिँ नि यो प्रोसेस चाहिँ एक्सेलरेट गर्यो। किन भनेदेखि यो ट्रम्पको ताण्डवले के गर्यो भने यो परम्परागत रूपमा पैसा आइरहेछ, ऊ आइरहेछ, एनजिओले खाएकै छन्, कार्यकर्ता पालिएकै छन् एनजिओ मार्फत इत्यादि भन्ने त्यो सब गयो।
मुख्य कुरा त कसैले दिएको सहयोगमै देश चल्नुपर्छ भन्ने होइन, त्यस्तै विदेशीले दिने सहयोग स्वार्थरहित हुन्छ भन्ने समेत होइन। यसलाई कसरी प्रयोग गर्ने नेपालकै विवेकमा रहँदा यस्ता रकम सनातन धर्मप्रति अनास्था फैलाउन प्रयोग भइरहेको बहस समेत तातिएको छ। यसरी हेर्दा नेपालका लागि डलर कम हुनु राम्रै हो भन्ने बहस रहँदा अमेरिकाले गर्न थालेको सहयोग कटौतीले आइपर्ने विविध समस्याका लागि सरकार तयार नहुनु सर्वनाक अवस्था बनेको छ। त्यस्तै सबै आइएनजिओले खराब नै काम गरेको भन्ने समेत होइन, जसको निगरानी र नियमन समेत नेपालले नै गर्नुपर्ने कर्तव्यबाट च्युत हुँदा डलरलाई नै राक्षसीकरण गर्ने क्रम बढ्दो छ। तर त्यही डलरबाट सडकदेखि सदनसम्म चलेको तितो सत्यका बीच सहयोग बन्दको प्रभावको मारमा समेत अर्थ, गृह र परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय नै परेका छन्। अर्कातर्फ न त आत्मनिर्भर नै हुने अवस्था छ, न त डलर ल्याउनेहरू नै अघि सर्ने अवस्था छ, जसले केहीलाई खुइलाउँदा राज्य नै डलरे भएको वास्तविकता छोपिँदै जाँदा अमेरिका विश्व स्वास्थ्य सङ्गठन WHO र पेरिस जलवायु सम्झौताबाट समेत बाहिरिसकेको छ। यसले नेपाल जस्ता देशलाई पार्ने प्रभाव समेत बिस्तारै देखिने पक्का हुँदा देशको वास्तविकता बाहिर आउन थालेको हो।
400 मिलियन चाहिँ भइसक्यो भन्नु पर्थ्यो। कति खर्च भयो भने त भनेन नि त, हामीले पाएको भनेको त यति मात्रै हो। त्यसमा पनि यो 60 मिलियन देखाउन नपर्ने भनेपछि त के यो किकब्याकमा नेपालको नाममा यो स्याङ्सन भएको जुन प्रतिबद्धता भएको पैसा हो, यो दुईटै देशका पदाधिकारीहरू पनि के यो करप्सनमा संलग्न छन् भन्ने क्वेसन त उठ्यो नि त। यो
हुन त चुनौती नै अवसर हुने धेरैको तर्क रहँदा विदेशी सहयोग रोकिनु नेपालका लागि स्वावलम्बनको आधार हुन सक्ने विश्लेषण गर्नेहरू समेत छन्, जुन 100% गलत नभए पनि प्रविधि र विकासमा विश्वले मारेको फड्कोलाई नेपालको आफ्नै बलबुताले पछ्याउन नसक्ने सत्य हो। जहाँ यतिका वर्ष त्यसको तयारीमा लाग्नुपर्नेमा डलरमै रमाएको देश र सरकारले अब चमत्कारिक रूपमा विकल्प तयार पार्नु असम्भव प्राय छ। फलत न त टेक्ने डाली न त समाउने हाँगोको अवस्थामा देश जाने अवस्था बन्न थालेको छ।